कैलाली कारागार रहेको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का स्थानीय बासिन्दाहरू दुर्गन्धले प्रभावित भइरहेका छन्। कारागारबाट निस्कने शौचालयको फोहोरले कारागार वरिपरि दुर्गन्धित वातावरण भइरहेको हो। फोहोरको उचित व्यवस्थापनमा ध्यान नदिँदा समस्या झेल्नु परिरहेको स्थानीयहरूको गुनासो छ। कारागारको शौचालय र ढलबाट बग्ने फोहोर वर्षौंदेखि निजी जग्गामा जमिरहेको छ। फोहोर जम्न थालेपछि जमिनमा खेती गर्न नसकिनुका साथै त्यसको दुर्गन्धले वरपरका स्थानीय बासिन्दाहरूलाई प्रभावित गरिरहेको स्थानीय पार्वती खरेलले गुनासो गर्नुभयो।
त्यहाँ गएर भन्यौँ पनि, जेलर साहबले आएर हेर्नु पनि भयो, 4-5 वर्ष अगाडि आएर यहाँ हेर्नु पनि भयो, सबै फोहोर आउँदो रहेछ कैदीहरूको भनेर पनि भनेर जानुभयो। अनि यसको लागि हामी नगरपालिका गयौँ, अनि अब वडा कार्यालय गऱ्यौँ, सबै नगर प्रमुखलाई पनि समस्या भन्यौँ। फोहोरले गर्दा मच्छरहरू पनि धेरै आएर त्यसको सङ्क्रमण पनि बढी हुने, टोलवासीहरूलाई नै गाह्रो भएको छ। त्यसले गर्दाखेरि हामीलाई पनि, हामी त झन् अब यत्रो 5 कट्ठा खेतको उपभोगै गर्न पाइएको छैन।
फोहोर जम्दा हुने दुर्गन्धित वातावरणले सास फेर्नै गाह्रो हुने मात्र नभई झिङ्गा लामखुट्टे बढेर रोगको संक्रमणको डरमा बाँच्नु परेको स्थानीयहरूको भनाइ छ। आफूहरूको टोलमा फोहोरको उचित व्यवस्थापन नहुँदा फोहोरी वातावरणमै बस्नु परेको स्थानीय प्रतिभा खरेलले बताउनुभयो।
पोहोर सालकै कुरा गर्दा पनि जिल्ला प्रशासनमा पनि कुरा गरेका थियौँ। 6-7 महिना अगाडि पनि हाम्रो यहाँ टिमै यहाँ यो टोलमा जसलाई इफेक्ट भएको छ उहाँ सबैजना चाहिँ जानुभएको थियो। जाँदा पनि के भएको थियो भने चाहिँ अब बजेट छुट्याइसकेको छ, नाली बनाउँछ, अब नालीमा अब डाइरेक्टली त्यसरी राख्ने, अब केही न केही सुविधा गर्छौँ हामीले भन्ने कुरा थियो। तर अब त्यस्तो त केही भएन। बर्खा महिनामा त अब यहाँ त टेक्ने ठाउँै हुँदैन होइन, सबैको घर घरमा यो सेफ्टी ट्याङ्कीको पानीहरू पनि जान्छ।
फोहोर व्यवस्थापनको नीति अनुसार धनगढी उपमहानगरपालिकाबाट घराइसी तथा सार्वजनिक फोहोर स्रोतदेखि नै छुट्याएर सङ्कलन गर्ने, कुहिने फोहोरबाट कम्पोस्ट र बायोग्यास उत्पादन गर्ने, नकुहिने फोहोरको पुनः प्रयोग र बिक्री तथा खोला नाला, नदी तथा सार्वजनिक जलस्रोतमा फोहोर फाल्न प्रतिबन्ध लगाइएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष मुडबरीले कारागारको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय प्रशासनको भए पनि अहिलेसम्म सुनवाई नगरिँदा समस्या भइरहेको बताउनुभयो।
यस्तो जाडोको मौसममा पानी आकाशबाट नपर्दा पनि जेलभित्रको पानी चाहिँ बाहिर निक्लिनु वास्तवमा राम्रो होइन, किनभने हामी नगरपालिकाको हिसाबले एउटा घरको व्यक्तिको पानी अर्को घरमा जाँदा त हामी रोक लगाउँछौँ, त्यस्तो गर्न पाइँदैन भनेर। सरकारी निकाय जस्तो ठाउँले त्यत्रो चाहिँ जेल भनेको त अब धेरै संवेदनशील चिज हो नि त। त्यसमा पनि अहिलेसम्म पटक पटक तागेता गर्दा पनि हाम्रो नगर प्रमुखजीले पनि भनिसक्नुभएको, नगर प्रमुखजीका पनि डेलिगेसन आएको थियो, नगर प्रमुखज्यूले पनि सिडिओ साहबलाई भन्नुभएको थियो र हामी वडा कार्यालयबाट पनि गयौँ। अहिलेसम्म त्यो चाहिँ समस्या समाधान भएको छैन।
3 वर्ष अघि नै सरकारी निकायहरूबाट समस्या समाधान गर्ने आश्वासन दिइएको भए पनि अहिलेसम्म कुनै ठोस काम हुन नसक्दा स्थानीयवासीहरू निराश भएका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।